भिमेश्वर एकेडेमी यो काठमाडौँ उपत्यका एउटा यस्तो मोडेल नमुना स्कुल हो जहाँ अत्यन्तै न्यूनतम शुल्कमा व्यवहारिक र जीवनोपयोगी शिक्षा प्रदान गर्ने ढङ्गले यसको आफ्नो मोटो रहेको हुँदा नेम एन्ड फ्रेम मार्केटमा राष्ट्रिय रूपमा नै अगाडि बढेको छ। अहिले गेमको रूपमा होस्, म्युजिकमा होस् अथवा कुनै पनि विधामा अथवा एसएलसीको अथवा सीको इक्जामको रिजल्टलाई हेर्ने हो भने पनि हामी पछि छैनौँ। जस्तो आफ्नो नानी बाबुहरू यो विद्यालयमा पढाइसकेपछि के हुन्छ, कस्तो सुविधा छ, के का लागि हामीले यहाँ पढाउने भन्ने कुरा जुन जिज्ञासा बोकेर विद्यालय विद्यालयमा घुम्ने अथवा त्यहाँका योजनाहरू, त्यहाँका कार्यक्रमहरू बुझ्ने एकदम जुन रफ्तारमा हुनुहुन्छ त्यो रफ्तारमा करिब करिब भिमेश्वरमा आइसकेपछि उहाँहरूको त्यो रफ्तार यहाँ चाहिँ रोकियो। ग्रेडिङ सिस्टममा आउँदाखेरि हाम्रो बच्चा अहिलेसम्म A+ र A भन्दा तलको रिजल्ट ल्याएर चाहिँ पास भएको रेकर्ड छैन हामीसँग। भनेको अर्थ हामी एकाडेमिक पाटमा पनि त्यत्तिकै अगाडि छौँ। सर्ट टर्मको एउटा सामान्य अस्वस्थ खालको कुराहरू देखाएर भ्रम फिजाएर कसैलाई चाहिँ कन्भिन्स गर्दैमा त्यसले खालको आफ्नो डेस्टिनेसन पुरा गर्न सक्दैन। त्यसका निम्ति हामीले लङ टर्म भिजनसहितको लङ टर्म प्लानिङमा अगाडि बढिरहेको हुनाले पनि हामी कोही पनि अभिभावकसँग क्लियर रूपमा अगाडि बढ्नु।
भनेको विद्या।
कक्षा 1 देखि कक्षा 10 अब 12 कक्षासम्मको जुन खालको पाठ्यक्रमहरू, सिलेबसहरू, पाठ्यभारहरूलाई प्रेसक्राइब गरेको छ त्यो कुराहरू त पहिलो नम्बरमा विद्यालयले अङ्गीकार गर्नै पर्यो। त्यसमा कुनै पनि विद्यालयले म यो पढाउँछु त्यो पढाउँदिनँ, यो हुन्छ या त्यो हुँदैन भन्ने कुरै गर्नै पाएन। कतिपय विद्यालयले गुणस्तरीय शिक्षाको नाममा शुल्क अलि बढी लिने हैन, विभिन्न खालको शीर्षकहरू जोडेर अभिभावकबाट धेरै असुल्ने प्रयत्न पनि नगरेका होइनन्, केही विद्यालयले गरेका छन्। यहाँ हामी एउटा ड्राइभिङको यो टिम हो, विद्यालय प्रशासन भनेको, शिक्षक भनेको त्यो टिम अत्यन्तै पाको लाइसेन्स प्राप्त हैन कुशल ड्राइभरहरूले ड्राइभ गरेको विद्यालय भएको कारणले पनि प्यारेन्ट्सहरूलाई निसन्देह रूपमा आफ्नो बालबच्चालाई यहाँ भर्ना। कक्षा 11 12 मानविकी र व्यवस्थापन संकाय यहाँ चल्दैछ। यसमा पनि धेरै बालबच्चाहरू हाम्रै विद्यालयमा पढ्ने बालबच्चाहरू नै पढ्नको निम्ति आतुर छन्। हाम्रै यहाँका उत्पादनहरू र यहाँ हाम्रा नानी बाबुहरूले गरेका कतिपय शैक्षिक र अतिरिक्त क्रियाकलापहरूको नतिजालाई विश्लेषण गर्दाखेरि पनि हामीले जुन सोच र जुन खालको योजना बनाएर अगाडि बढेका थियौँ त्यो कुरा हामी पुरा गर्न सक्षम छौँ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारी सनसिटी चोकमा रहेको भिमेश्वर एकेडेमीका फाउण्डर प्रिन्सिपल अमृत खड्का सर हुनुहुन्छ। विशेष गरी नयाँ शैक्षिक सत्रको सुरुवात भएसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र सही स्कुल अथवा कुन स्कुल छनौट गर्ने भन्ने विषयमा केन्द्रित हुनुहुन्छ। त्यो मानेमा भिमेश्वर एकेडेमी किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हाम्रो मूलत कुराकानीमा रहनेछ र अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर स्वागत छ, आराम हुन्छ सर?
धन्यवाद श्याम सर, आराम छु, तपाईँलाई?
ल ठिक छ, राम्रो छ।
हजुर।
अनि शैक्षिक सत्रको सुरुवातमा यहाँहरू आइसक्नु भएको छ,
शैक्षिक सत्र 2076 को सुरुवात भन्दा पनि अब क्रमशः अगाडि हामी अघि बढिसकेका छौँ।
व्यस्तता कस्तो छ सर?
व्यस्तताको क्रम चाहिँ अब नयाँ भर्नाको कार्यक्रम, भर्ना सँगसँगै अन्य व्यवस्थापकीय कुराहरूलाई पनि अघि बढाउनु पर्ने भएको हुनाले यो समय अलिकति व्यस्तता नै छ।
भनेको यतिखेर प्रशासनिक समयमा अलिकति बढी समय व्यतीत हुन्छ।
एकदमै अहिले यतिखेर क्लास फ्रिक्वेन्टली चलि नसकेको हुनाले यतिखेर चाहिँ हामीले आन्तरिक व्यवस्थापनका कुराहरू जस्तो शिक्षक व्यवस्थापनका कुराहरू, नयाँ विद्यार्थी भर्नाका कुराहरू र पुरानै बालबच्चाहरूको भर्नाका कुराहरू सँगै अन्य अब विद्यालयको कक्षा कोठादेखि लिएर यहाँका स्तर उन्नतिका कुराहरूदेखि लिएर अन्य धेरै कुराहरूलाई हामीले चाहिँ यसपटक अलि विशेष ढङ्गले ध्यान दिनुपर्ने भएको हुनाले हामी यही कुरामा बढी चाहिँ अहिले व्यस्त छौँ।
विद्यार्थी अभिभावक यतिखेर स्कुलको भिजिटमा हुनुहुन्छ र सही स्कुल कसरी छनौट गर्ने अथवा कुन स्कुल पढ्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। विशेष गरी मैले जोड्न चाहेको विषयवस्तु जस्तो एउटा स्कुलमा आइसके पश्चात उहाँहरूको ध्यान चाहिँ के के कुराहरूमा हुने रहेछ सर, के पाउनुहुन्छ?
अब समग्रमा अभिभावकज्यूहरू अहिले यतिखेर कमसेकम एक शैक्षिक सत्रभरि आफ्ना नानी बाबुहरू कुन विद्यालयमा पढाउने अथवा के का लागि पढाउने अथवा कुन उद्देश्यले पढाउने भन्ने कुराले अलिकति बढी भौतारिनुहुन्छ। यसकर्ता उहाँहरू अलिक बढी चासो राख्नुहुन्छ, खोजी गर्नुहुन्छ। त्यसै सन्दर्भमा मैले चाहिँ भन्ने कुरा के हो भने भिमेश्वर एकेडेमी यो काठमाडौँ उपत्यका एउटा यस्तो मोडेल नमुना स्कुल हो जहाँ अत्यन्तै न्यूनतम शुल्कमा व्यवहारिक र जीवनोपयोगी शिक्षा प्रदान गर्ने ढङ्गले यसको आफ्नो मोटो रहेको हुँदा हामी त्यो पक्षमा अहिलेसम्म सफल पनि भएका छौँ। हाम्रा यहाँका उत्पादनहरू र यहाँ हाम्रा नानी बाबुहरूले गरेका कतिपय शैक्षिक र अतिरिक्त क्रियाकलापहरूको नतिजालाई विश्लेषण गर्दाखेरि पनि हामीले जुन सोच र जुन खालको योजना बनाएर अगाडि बढेका थियौँ त्यो कुरा हामी पुरा गर्न सक्षम छौँ। त्यस कारणले पनि म सम्पूर्ण अभिभावकलाई अनुरोध गर्छु, यो नयाँ शैक्षिक सत्र 2076 को भर्ना अभियानमा कमसेकम एकपटक भिमेश्वरको प्रेमिसेसमा छिर्नुहोस्, हाम्रो विद्यालयको प्लानलाई बुझ्नुहोस् र हामीले दिइरहेको सर्भिस र हाम्रो एचिभमेन्टका कुराहरूलाई पनि एकचोटि बुझ्नुहोस्। त्यसका निम्ति पनि अभिभावकजीहरूलाई मैले कमसेकम यो सङ्घारमा विद्यालयमा आउने अनुरोध चाहिँ गर्न चाहन्छु। र त्यसका लागि हामीले जे कुराहरू अभिभावकजीहरूले एउटा इच्छा राख्नुहुन्छ, जस्तो आफ्नो नानी बाबुहरू यो विद्यालयमा पढाइसकेपछि के हुन्छ, कस्तो सुविधा छ, के का लागि हामीले यहाँ पढाउने भन्ने कुरा जुन जिज्ञासा बोकेर विद्यालयमा घुम्ने अथवा त्यहाँको योजनाहरू, त्यहाँका कार्यक्रमहरू बुझ्ने एकदम जुन रफ्तारमा हुनुहुन्छ त्यो रफ्तारमा करिब करिब भिमेश्वरमा आइसकेपछि उहाँहरूको त्यो रफ्तार यहाँ चाहिँ रोकिन्छ। पक्कै पनि भिमेश्वरले त्यो खालको एड्रेस गर्न तयार छ।
भनेको एउटा विद्यार्थी रमाउने वातावरण छ।
एकदमै विद्यार्थीले यहाँ छिरिसकेपछि सायद म यो विद्यालयमा पढ्दिनँ अथवा अर्को विद्यालय फेरि खोजी हिँड्नुपर्छ भन्ने कुरा अभिभावकलाई टेन्सन दिँदैन। यो एकदम खुलस्त रूपमा हामीले भन्न सक्छौँ। यहाँ आउने अभिभावकज्यूहरूले पनि हाम्रो कार्यक्रम बुझिसकेपछि हामीले न्यूनतम शुल्कमा अधिकतम सुविधाहरू, त्यसमाथि पनि किताबको कुरालाई मात्रै नभएर व्यवहारिक पक्षलाई, जीवनका निम्ति आवश्यक पर्ने आधारभूत कुराहरू, किनभने अहिले शिक्षा चाहिँ घोक्ने परम्पराबाट मात्रै अघि बढिरहेको छ, यसलाई गुणात्मक भनिन्छ, तर गुणात्मकको परिभाषा के हो, गुणात्मक कुराले के के कुराहरू दिन्छ भन्ने कुरा त्यति धेरै प्रष्ट नभइसकेको अवस्थामा फेरि पनि हामीले एउटा जीवनोपयोगी भन्नुको अर्थ के हो भने जीवनसँग सान्दर्भिक हुने। भोलि यो विद्यालय पढेर गइसकेपछि पनि यहाँबाट लिएको शिक्षा र यहाँको ज्ञानले, यहाँबाट पाएकोले आधारभूत कुराहरूले चाहिँ आफ्नो जीवन स्वतः स्फूर्त ढङ्गले आफै सञ्चालन गर्न सक्ने र आफ्नो जीवनलाई व्यस्त बनाउन सक्ने, आफ्नो जीवनलाई चाहिँ समय सापेक्ष ढङ्गले सञ्चालन गर्न सक्ने खालको म्यान पावर उत्पादन गर्ने लक्ष्यसहितको कार्यक्रम यो विद्यालय भएको कारणले पनि न्यूनतम शुल्कमा जीवनोपयोगी र व्यवहारिक शिक्षाको निम्ति पनि म भिमेश्वरमा आउनको निम्ति अनुरोध गर्नु चाहन्छु।
अब मैले सरकै कुरालाई जोडेँ सर, विशेष गरी एउटा विद्यार्थी एउटा शैक्षिक सत्रमा भिमेश्वर एकेडेमीमा रहिरहँदाखेरि उसले पाठ्यक्रमसँगै लगायत अन्य कुराहरूमा के के पाउने भयो सर?
अब पाठ्यक्रम त पहिलो कुरा यो शिक्षालय हो। नेपाल सरकारले कक्षा 1 देखि कक्षा 10 अब 12 कक्षासम्मको जुन खालको पाठ्यक्रमहरू, सिलेबसहरू, पाठ्यभारहरूलाई प्रेसक्राइब गरेको छ, त्यो कुराहरू त पहिलो नम्बरमा विद्यालयले अङ्गीकार गर्नै पर्यो। त्यसमा कुनै पनि विद्यालयले म यो पढाउँछु त्यो पढाउँदिनँ, यो हुन्छ या त्यो हुँदैन भन्ने कुरै गर्नै पाएन। त्यसको अलावा यो पढाउने कुरा त टेक्स्ट बुक त प्रत्येक विद्यालयले, प्रत्येक शिक्षकले, प्रत्येक विद्यार्थीको माझमा यो कार्यक्रम एउटा सदाबहार चलिरहने प्रक्रिया नै हो, त्यो ठुलो कुरा नै होइन। हामी चाहिँ त्यो करिकुलम भन्दा पनि अझ बाहिर, अहिले नेपाल यस्तो अवस्थामा छ कि ग्लोबलाइजेसनको फेजमा जाँदाखेरि देशमा भएका म्यान पावरहरू कुनै मुलुकमा जानु पर्यो, कुनै बाहिरी मुलुकमा गएर आफूले सस्टेन गर्नु पर्यो भने त्यहाँ कतिपय भाषाको समस्याहरू छन्, कतिपय संस्कारका समस्याहरू छन्, संस्कृतिका समस्या छन् र टेक्नोलोजीको समस्या छन्। त्यो कुराबाट नेपाललाई अझै पनि अप्ठ्यारो छ। नेपालको शिक्षामा पाठ्यक्रममा त्यो अझै पनि अप्ठ्यारो देखिन्छ। त्यो कुरालाई चिर्नको निम्ति भिमेश्वरले चाहिँ अब करिकुलम त छँदैछ, त्यसको सँगसँगै यसको साथमा अब बाहिरी मुलुकमा हाम्रो भोलि म्यान पावर जाँदाखेरि पनि हाम्रो म्यान पावर त्यहाँ स्किलफुल रूपमा खपत हुन गर्ने सक्ने खालको डिजाइनमा त्यो खालको एक्स्ट्रा कुराहरू पनि भिमेश्वरले व्यवस्थापन गर्छ। त्यसका निम्ति पनि अभिभावकले बढी यसलाई रुचाउनुहुन्छ। एउटा चाहिँ शिक्षाको पाटोमा भयो। अब इसिएको पाटोमा हेर्ने हो भने त ओभरअल समग्र मलाई लाग्छ यो एरियामा, काठमाडौँ उपत्यकामा, काठमाडौँ जिल्लामा भिमेश्वरलाई नचिन्ने अथवा यहाँको क्रियाकलापहरूलाई नबुझ्ने कमै मात्रै हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनकि हाम्रो नाम र फ्रेम, नेम एन्ड फ्रेम मार्केटमा राष्ट्रिय रूपमा नै अगाडि बढेको छ अहिले। गेमको रूपमा होस्, म्युजिकमा होस् अथवा कुनै पनि विधामा अथवा एसएलसीको अथवा सीको इक्जामको रिजल्टलाई हेर्ने हो भने पनि हामी पछि छैनौँ। त्यस कारणले गर्दाखेरि पनि एकदम न्यूनतम शुल्कमा मैले भनिरहेको कुरा के हो भने अन्य विद्यालयले नै लिने शुल्कभन्दा पनि अझ कम शुल्कमा पनि हामीले ती विद्यालयले दिने भन्दा एडिसनल सुविधाहरू प्रदान गरेका छौँ। त्यस कारण पनि उहाँहरूले भिमेश्वरलाई रोज्नु जरुरी ठान्दछु मैले।
भनेको कुनै पनि कुरामा यहाँहरूको कम्प्रोमाइज छैन।
कम्प्रोमाइज छैन, किन शिक्षा दिने कुरामा, ज्ञान दिने कुरामा कम्प्रोमाइज गरियो भने त एक्सिडेन्ट हुन्छ नि। गाडी चलाएर तपाईँको एउटा लङ ड्राइभको एउटा चाहिँ डेस्टिनेसनमा जाने अनि डेस्टिनेसन नपुग्दै तपाईँको गाडी एक्सिडेन्टमा पऱ्यो भने त सबै यात्रुको बिलिबार बिचल्ली हुन्छ। भनेपछि विद्यालय पनि त्यही हो, एउटा लङ टर्म भिजन र प्लानिङको साथ गइरहेको ठाउँमा सर्ट टर्मको एउटा सामान्य अस्वस्थ खालको कुराहरू देखाएर भ्रम फिजाएर कसैलाई चाहिँ कन्भिन्स गर्दैमा त्यसले खालको आफ्नो डेस्टिनेसन पुरा गर्न सक्दैन। त्यसका निम्ति हामीले लङ टर्म भिजनसहितको लङ टर्म प्लानिङमा अगाडि बढिरहेको हुनाले पनि हामी कोही पनि अभिभावकसँग क्लियर रूपमा अगाडि बढ्न चाहन्छौँ।
भनेको विद्यालय भनेको एउटा विद्यार्थीको भविष्य हो, यसरी बुझौँ।
भविष्य हो यहाँ हामी एउटा ड्राइभिङको यो टिम हो, विद्यालय प्रशासन भनेको, शिक्षक भनेको त्यो टिम अत्यन्तै पाको, लाइसेन्स प्राप्त होइन, कुशल ड्राइभरहरूले ड्राइभ गरेको विद्यालय भएको कारणले पनि प्यारेन्ट्सहरूलाई निसन्देह रूपमा आफ्नो बालबच्चालाई यहाँ भर्ना गराउनको निम्ति म
अब सरले यी कुराहरू जोडिरहँदाखेरि समग्र शिक्षामा भिमेश्वरको उपस्थिति हामीले कस्तो देख्न सक्छौँ?
अनि शिक्षाको क्षेत्रमा भिमेश्वरको उपस्थिति हेर्दा त तपाईँ अभिभावकले एनालाइसिस गर्ने भनेको चाहिँ एसएलसीको परिणामलाई पहिलो ब्याच 2068देखि आज 2075 दिए बच्चाहरूले 74सम्म रिजल्टलाई हेर्दाखेरि हाम्रो रिजल्ट उत्कृष्ट रिजल्ट छ। के अर्थमा भन्दा हिजो ग्रेडिङ सिस्टम लागू हुनुभन्दा अगाडि पनि स्कोरले हेर्दा हामी 92% अराउन्ड 93%सम्म यो विद्यालयले स्कोर ल्याएको छ। पर्सेन्टेजमा हेर्दा पहिलो पटक नै यहाँको गाविसले, यहाँको नगरले यो विद्यालयलाई उत्कृष्ट रिजल्टको रूपमा सम्मान पनि गरेको छ। भने आज हामीले यो अक्षराङ्कन पद्धतिमा आउँदाखेरि चाहिँ ग्रेडिङ सिस्टममा आउँदाखेरि हाम्रो बच्चाहरू अहिलेसम्म A+ र A भन्दा तलको रिजल्ट ल्याएर चाहिँ पास भएको रेकर्ड छैन हामीसँग। भनेको अर्थ हामी एकाडेमिक पाटोमा पनि त्यत्तिकै अगाडि छौँ। र अन्य योसँग जोडेका कुराहरू जस्तो कक्षा कोठाको कामभन्दा बाहेक जोडिएका कुराहरूमा पनि हामी अहिलेसम्म कुनै पनि बच्चाहरूले मैले यो चाहेको छु, म यो काम गर्न सक्छु भन्ने क्षमता राख्ने बच्चालाई त्यो कुराबाट हामीले वञ्चित गराएको छैनौँ। त्यो हाम्रो इसिएका पाटोमा, शिष्यका पाटोमा जस्तो हामीले भन्ने हो भने जस्तो हामीले क्विजमा हाम्रो बच्चाहरू जस्तो केएमसी क्विजहरू यस्ता राष्ट्रिय लेभलको क्विजहरूमा हाम्रो बच्चाहरू सहभागी छन्। ह्यान्डराइटिङको कुरामा हेर्ने हो भने नेसनल थर्ड ह्यान्डराइटिङको रूपमा हाम्रो विद्यालयले अवार्ड प्राप्त गर्यो, हाम्रै बच्चाहरू त्यसमा सहभागी भए। डान्समा हेर्ने हो भने विभिन्न पत्र पत्रिका मिडियाले चलाएको डान्समा जस्तो इमेजले चलाएको डान्स कम्पिटिसन देशव्यापी थर्ड हाम्रो विद्यालयले पोजिसन होल्ड गर्यो। अब कबड्डी खेलको दुनियाँमा जाने हो भने अहिले राष्ट्रिय खेलाडी हामी कहाँ छन्, जुन मित्र राष्ट्र चिन भारतमा पनि गएर हाम्रो बच्चाले खेल खेलेर आइसके, अहिले पनि हाम्रो राष्ट्रिय खेलाडीहरू उत्पादन गरेका छौँ। अब फुटबलमा हेर्ने हो भने त्यत्तिकै छ। भनेको कुनै पनि विधामा हाम्रो विद्यालयले भाग लिएपछि हाम्रो बालबच्चाहरू त्यहाँ सहभागी भइसकेपछि अहिलेसम्म खाली हात फर्केकै छैन। यो पनि हाम्रो एचिभमेन्ट हो, किन उनीहरूलाई हामीले दिएको एडिसनल फेसिलिटी हो नि त। कक्षा कोठाभित्रै फुटबल खेलाउनु सम्भव हुँदैन, कक्षा कोठाभित्रै कबड्डी खेलाउनु पनि सम्भव हुँदैन, कक्षा कोठाभित्रै क्रिकेट खेलाउनु पनि सम्भव हुँदैन। कक्षा कोठाभित्र भने त नितान्त नेपाल सरकारले तोकेको करिकुलम अनुसारको पाठ्यपुस्तक पढाउने र एउटा शिक्षाको औपचारिक कार्यक्रम मात्रै सञ्चालन गर्ने हो। त्योभन्दा थप धेरै कुराहरू हामीले परिष्कृत ढङ्गले परिमार्जित समय माग अनुसार हामीले विविध कुराहरू सञ्चालन गरेका छौँ। त्यस कारण पनि भिमेश्वर अहिले सबैको आँखामा एउटा चाहिँ पहिचानको विषय बनेको छ।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, अबको शिक्षा चाहिँ कस्तो बनिनुपर्छ जस्तो लाग्छ?
अबको शिक्षा चाहिँ तपाईँको क्वेसनलाई मैले एड्रेस गर्दा के हो भने शिक्षा आजसम्म पनि तपाईँले लिएको शिक्षा, मैले ग्रहण गरेको शिक्षा र हाम्रो ओभरअल हामीभन्दा हाम्रो इल्डरहरूले प्राप्त गरेको शिक्षालाई हेर्ने हो भने के देखिन्छ त्यहाँनिर भने अलिकति बढी गुरुकुल पद्धतिको शिक्षा देखिन्छ। अर्थात् त्यहाँ घोक्ने, रटन गर्ने, त्यसलाई अलिकति औपचारिकतामा सीमित बनाइन्छ। अब यो मुलुक ग्लोबलाइज जुन भिलेजको एउटा कन्सेप्ट छ, ग्लोबलाइजेसन भिलेजको कन्सेप्ट भइरहेको मुलुकमा अब पनि हामीले एउटा सीमित घेराभित्रको शिक्षालाई मात्रै अगाडि बढायौँ भने त्यो शिक्षाले अबको 21st century पछाडिको दिनमा समाजलाई चाहिने आवश्यक म्यान पावरहरू उत्पादन गर्न सक्दैन। त्यो कुरालाई हामीले गुणात्मक शिक्षाको रूपमा लिन पनि सक्दैनौँ। गुणात्मक शिक्षा भनेको त समय सान्दर्भिक ढङ्गले समाजलाई बुझ्न सक्ने म्यान पावर उत्पादन गर्नु पर्यो। कुनै पनि बिजनेस हाउसहरूमा जाँदाखेरि उसले त्यो बिजनेस होल्ड गर्न सक्ने, कुनै पनि कर्पोरेट हाउसहरू चलाउँदाखेरि कर्पोरेट कल्चरबाट उसले चाहिँ व्यवस्थापन गर्न सक्ने, अनि एकाडेमिक प्लान बनाएर कुनै खालको नयाँ रिसर्चमा उसले आफ्नो चाहिँ क्षमता देखाउन सक्ने र भोलि मार्केटमा गइसकेपछि ऊ बेरोजगार बस्न नपर्ने। अहिले देशको बेरोजगारको समस्या हेर्ने हो भने अधिकांश man power master level pass गरेका, ब्याचलर लेभल पास गरेका मान्छेहरू अहिले हातमा सर्टिफिकेट बोकेर चाहिँ जागिरमा भौतारिएको अवस्था छ। Dubai, Qatar, Malaysia, Japan, Korea विभिन्न ठाउँमा भौतारिनुपर्छ। कारण के त भन्दा हामीसँग त्यो स्किल भएन, सर्टिफिकेट हातमा भयो। त्यसमा हाम्रो सोच के हो, स्किल सहितको शिक्षा चाहियो। नलेज त छ हामीसँग, तर त्यो नलेजलाई हामीले व्यवहारमा डाइभर्ट गर्न सकेनौँ, व्यवहारिक रूपमा त्यसलाई जोड्न सकेनौँ हामीले।
भनेको त्यो खालको करिकुलमलाई पनि हामीले डेभलप गर्नु पर्यो।
एकदमै त्यो सोचको साथ नै हामी जानुपर्छ र यो विद्यालयको प्लान भनेको नै त्यही हो। जीवनमा चाहिने आवश्यक कुराहरू के हुन्? किताबले न्युटन्सको ल मात्रै पढेर भएन, त्यो ल अनुसारको हामी प्र्याक्टिकल काम गर्न सक्छौँ कि सक्दैनौँ। म्याथमेटिक्सको ए प्लस बीको होल स्क्वायर घोक्नु मात्रै होइन, ए प्लस बीको होल स्क्वायर हामी आफै त इन्ट्रोड्युस गर्न सक्छौँ कि सक्दैनौँ र त्यसलाई हाम्रो दैनिक जीवनमा चाहिँ जोडेर उतार्न सक्छौँ कि सक्दैनौँ, त्यसले हामीलाई कति कामकाजी बनाउन सक्छ भन्ने खालको शिक्षाको अबको दुनियाँमा आवश्यकता छ। त्यो ढङ्गको परिष्कृत शिक्षालाई कन्सेप्टमा लिएर नेपाल सरकारले डिजाइन गर्यो भने र हामी जस्ता शैक्षिक संस्थाहरूले पनि त्यसलाई पहल गऱ्यौँ भने हाम्रा बालबालिकाहरू भोलिको दिनमा बेरोजगार बस्नु पर्दैन, उसले अर्काको मुख ताक्नु पर्दैन, परनिर्भर हुनु पर्दैन, आफू स्वनिर्भर हुनसक्छ, आफ्नै खुट्टामा उभिएर केही न केही खालको व्यापार व्यवसाय पेसा हैन, कुनै पनि कामहरू गर्न सक्ने खालको एउटा सक्षम नागरिक चाहिँ बन्न सक्छ। त्यो ढङ्गको शिक्षा अबको देशमा, अबको दुनियाँमा आवश्यक शिक्षा हो।
अब यहाँ नयाँ शैक्षिक सत्रमा केन्द्रित हुनुहुन्छ। नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्नाको कुरा आइहाल्छ र विद्यार्थी अभिभावक यतिखेरको चासोको केन्द्र सही स्कुल कसरी छनौट गर्ने भन्ने विषयमा पनि छ। के भन्नुहुन्छ उहाँहरूलाई?
अब अभिभावकज्यूहरू त मैले सुरुमा नै राखेको थिएँ, अभिभावकज्यूहरू अहिले बच्चाहरू डोर्याएर यत्रतत्र कतिपय विचलनमा हुनुहुन्छ नि त। अधिकांश प्यारेन्ट्सहरूले त यो विद्यालय कस्तो छ, यो विद्यालयको सुविधा के हो, शुल्क के हो, यसबाट हामीले के उपलब्धि हासिल गरेका छौँ, बच्चालाई के बनाउँछन् भन्ने कुरा धेरैलाई जानकारी पनि छ। उहाँहरू त्यति धेरै भ्रममा पनि हुनुहुन्न। तर जो यो ठाउँमा नयाँ अन्तबाट माइग्रेट भएर आउनुहुन्छ अथवा अलिकति शुल्कमा कम्प्रोमाइज गर्नुपर्ने अवस्थाको प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू बालबच्चाहरू हातमा डोर्याएर अहिले दिनमा चाहिँ घुमिरहनु भएको छ। यसको पछाडिको परिणाम के हो भने उहाँहरू अझै पनि स्टेबल हुनुहुन्न, शिक्षाप्रतिको अवेरनेसको स्टेबलमा अझै पनि कमी छ। यसका पछाडि थुप्रै कारणहरू छन्। अब कतिपय विद्यालयले गुणस्तरीय शिक्षाको नाममा शुल्क अलिक बढी लिने, हैन, विभिन्न खालको शीर्षकहरू जोडेर अभिभावकबाट धेरै असुल्ने प्रयत्न पनि नगरेका होइनन्, केही विद्यालयले गरेका छन्। त्यो कुराले गर्दा हामी जस्तो एउटा साँचो ढङ्गले काम गर्ने, वास्तविक काम अनुसारको मात्रै सर्भिस चार्ज लिने जुन विद्यालयहरू छ त्यो विद्यालयहरू पनि समस्यामा परेको छ। तर यतिखेर मैले चाहिँ के कुरालाई जोड्न चाहन्छु भनेदेखि अभिभावकज्यूहरूले पनि आफ्नो बच्चाहरूलाई कुनै विद्यालयमा भर्ना गर्नुभन्दा अगाडि त्यो विद्यालयको समग्र एकाडेमिक प्लान के छ, त्यो विद्यालय कस्तो खालको म्यान पावरबाट सञ्चालित छ, त्यो विद्यालयको लङ लास्टिङ भिजन अथवा एमहरू के हुन्, त्यसले दिन सक्ने सुविधाहरू के छ, त्यहाँभित्र छिरिसकेपछि हाम्रो बालबच्चाहरूले एकाडेमिक सेक्टरमा कस्तो एचिभमेन्ट लिन सक्छन्, एडिसनल कुरामा कुन कुन विधामा उसले एचिभमेन्ट लिन सक्छ र त्यहाँ केयरिङ कस्तो हुन्छ, टिचर्स स्टाफको त्यहाँ व्यवहार संस्कार कस्तो छ, हाम्रो बच्चाले कस्तो संस्कार सिक्ने हो। त्यसकारण यो धेरै कुराहरूलाई अध्ययन गरेर मात्रै अभिभावकहरूले विद्यालयमा बच्चाहरू भर्ना गर्नुपर्ने हुन्छ। यो सन्दर्भमा मेरो रोल अथवा मेरो विद्यालयको सोच चाहिँ के हो भने कमसेकम शिक्षाभन्दा अगाडि अर्को कुरा महत्त्वपूर्ण पाटो छ मान्छेको सोचमा। अबको दुनियाँको शिक्षा सोचसहितको हुनु पर्यो। सकारात्मक दृष्टिकोण र सकारात्मक सोचसहितको शिक्षा भयो भने त्यसले मात्रै त्यो शिक्षालाई वास्तविक शिक्षाको रूपमा चरितार्थ गर्न सक्छ अथवा प्रमाणित गर्न सक्छ। त्यसको निम्ति संस्कारयुक्त शिक्षा भने हाम्रो जुन अहिले मूलभूत रूपमा नाराहरू चलिरहेका छन् हैन, संस्कारयुक्त शिक्षा भनेको के हो अथवा संस्कार रहित शिक्षा भनेको के हो त भन्दा जुन बच्चाहरूले आफ्नो जीवनमा जीवन सञ्चालनको निम्ति पाउनुपर्ने आवश्यक बेसिक निडहरू, आधारभूत संस्कृतिका कुराहरू, आधारभूत संस्कारका कुरा, आधारभूत बानी व्यवहारका कुराहरू सिक्ने थलोको रूपमा विद्यालयहरू हुनुपर्छ, न कि त्यो एउटा व्यवस्थापनको हिसाबले त्यसलाई एउटा व्यावसायिक रूपमा शुल्क मात्रै धेरै लिने, अझै एकदम रङ रोगन रमाइलो एकदम बाहिरबाट हेर्दा चिरिच्याट्ट देखाइदिने, तर त्यसको भित्र आन्तरिक चाहिँ हैन एकाडेमिक कुराहरू कमजोर हुने, बच्चाहरूको अनुशासन बच्चाहरूको संस्कार दिन प्रतिदिन खस्किरहेको हुने, त्यो खालको परिपाटीमा विद्यालयमा एकदम मैले धेरै पैसा लगानी गरेर बच्चा पढाएँ हैन, मैले एकदम राम्रो विद्यालयमा राखेको छु भन्दैमा उहाँहरूले आफू त सन्तुष्ट लिन सक्नु होला, तर बालबच्चाको भविष्यप्रति उहाँले सही निर्णय गर्न सक्नुहुन्न।
एउटा पूर्ण विद्यालय हुनको लागि चाहिँ विशेष गरी के के हुनुपर्छ जस्तो लाग्छ?
अनि पूर्ण विद्यालय हुनुको निम्ति तिनवटा कुरा विशेष गरी ध्यान दिनुपर्छ। एउटा कुरा त्यो विद्यालयको व्यवस्थापन कस्तो छ, शिक्षा क्षेत्रमा बालबालिकाको लागि विद्यालयले कस्तो योजना बनाउँछ, पहिलो त्यहाँको व्यवस्थापन। दोस्रो कुरा त्यो विद्यालयले व्यवस्थापन गरिसकेका टिमवर्क कस्तो छ हैन, त्यहाँको व्यवस्थापनको कुराहरू, सञ्चालक समिति कस्तो छ, व्यवस्थापन समिति कस्तो छ, टिचिङ स्टाफको युनिटी अथवा टिचिङ स्टाफको चाहिँ युनिटी काम गर्ने शैली कस्तो छ, त्यहाँको स्टाफिङ कस्तो छ, त्यहाँ बच्चालाई दिने कल्चर कस्तो हैन, बच्चालाई दिने चाहिँ एउटा रेस्पोन्सको कुराहरू कस्तो छ, यो दोस्रो पाटो भयो। तेस्रो कुरा भनेको यी सबै कुरा हुँदाहुँदै पनि त्यसपछि त्यसले दिने उपलब्धि के के छन् त, आउटपुट त चाहियो नि हामीलाई। कुनै पनि सेक्टरमा लगानी गरिसकेपछि त्यो अभिभावकले पनि लगानीको प्रतिफल खोज्नुहुन्छ, विद्यालयले पनि आफूले लगानी गरेपछि त्यसको प्रतिफल पक्कै पनि खोज्छ। भनेपछि अभिभावकले खोज्ने प्रतिफल भनेको आफ्नो बच्चामा चेन्जेस के आयो त, सकारात्मक चेन्जेस आयो कि चेन्ज त हुन्छ तर नकारात्मक हो कि सकारात्मक हो भन्दा पक्कै पनि कोही पनि बुवा आमाले आफ्नो छोराछोरीप्रति नकारात्मक हैन नतिजा त खोज्नुहुन्न, केही न केही परिवर्तन खोज्नुहुन्छ। पढाइमा परिवर्तन खोज्नु होला, खेलमा परिवर्तन खोज्नु होला, सोचमा परिवर्तन खोज्नु होला, अन्य व्यवहारिक पक्षमा परिवर्तन खोज्नु होला। त्यस कारणले केही न केही परिवर्तित शैलीको सकारात्मक सोचसहितको नतिजा दिने खालको अर्को चाहिँ योजना अथवा त्यो खालको कम्पोनेन्ट चाहिँ विद्यालयमा हुनुपर्छ। त्यो हुन सकेन भने तपाईँले केही पनि काम गर्न सक्नु भएन भने मेरो विद्यालय राम्रो छ, मेरा टिचर राम्रा छन्, म राम्रो मान्छे हुँ, म धेरै पढे लेखेको छु, त्यस कारण मेरो विद्यालयमा बच्चा लिएर आउनुहोस् भन्दैमा अहिले भाषण गरेको भरले होइन, पम्पलेट टाँसेको भरमा, निःशुल्क भर्ना गर्ने नाममा, फी घटाइदिन्छु भनेको नाममा त्यो कामयाबी हुन सक्दैन, त्यो अर्थपूर्ण हुँदैन, मिनिङलेस हुन्छ।
भनेको एउटा अभिभावकले विशेष गरी यी कुराहरूलाई पनि जोड दिनु पर्यो।
यसलाई ध्यान दिनु पर्यो। किनभने त्यो विद्यालय कस्तो भनेको त पहिला बुझ्नु पर्यो नि त। तपाईँ शुल्कको कुरा मात्रै जोड्नु भएन, शुल्क तपाईँ हामीले भनेकै छौँ नि, तपाईँको सस्तो बेसाएपछि के हुन्छ, डायरिया हुन्छ। हामी सस्तो खोज्छौँ अनि मार्केटमा सबैभन्दा सस्तो दिनुहोस् न त, म त महँगो किनेर खान सक्दिनँ भनिसकेपछि त उसले त सपकिपरले त पक्कै पनि तपाईँलाई सस्तो चिज देखाइदिन्छ। सस्तो चिज देखाइदिइसकेपछि भोलि त्यसको चाहिँ 1000 रुपियाँ जोगाउने नाममा तपाईँ लाख रुपियाँ खर्च हुन्छ भनेपछि त्यसको क्षति कसलाई भयो? क्लाइन्टलाई भयो। भनेपछि विद्यालय पनि त्यही हो
भनेको महँगो विद्यालय पनि चाहने एउटा अभिभावक पनि छन् नि।
हुनुहुन्छ होइन। महँगो चाहँदैन, मैले भन्नु खोजेको के हो भने महँगोको नाममा महँगोले मात्रै त्यो व्यवस्थापन पनि गर्न सक्दैन। त्यो महँगोभित्र व्यवस्थापकीय पक्षहरू कस्ता छन्, त्यहाँका प्रशासनिक टिम कस्तो छ, टिचर्स टिम कस्ता छन्, त्यहाँका संस्कार जन्ने कुराहरू त्यो विद्यालयभित्र हुन्छ कि हुँदैन, बच्चाले के कुरा सिक्छन्, कस्तो बोल्छन्, अनि उसले कमसेकम विद्यालयबाट फर्किसकेपछि पनि त्यो बालबच्चालाई त्यो विद्यालयमा भर्ना गरिसकेपछि पनि घरमा, समाजमा आफ्नो परिवारका सदस्यसँग चाहिँ कस्तो खालको व्यवहार गर्छ, त्यही कुरा हो नि त शिक्षा त। तपाईँले कक्षाको चाहिँ ग्रेडिङ अहिले A plus A B plus ल्याउनु मात्रै होइन, A+ ल्याएको छ ग्रेडिङ सिस्टममा रिजल्ट चाहिँ, तर उसको संस्कार हेर्दाखेरि तपाईँ ई पनि दिन नसक्ने स्थितिको छ भने त्यो शिक्षा कस्तो शिक्षा त? त्यो व्यक्तिको लागि मात्रै भयो नि, समाजको लागि भएन, राष्ट्रको लागि भएन। त्यो व्यक्तिले आफूलाई भोलिको दिनमा कुनै पनि ठाउँमा त्यो शिक्षालाई कहीँ प्रयोग गर्न सक्ने स्थितिमा भएन। त्यस कारण सोचसहितको सकारात्मक सन्देशमूलक शिक्षा, सोचसहितको परिवर्तित समयले मागेको शिक्षा हुनुपर्छ। त्यो भनेको व्यवहारिक शिक्षा हो, व्यवहारमा उतार्न सक्नु पर्यो।
भने अब एउटा विद्यार्थी जीवनमा पनि पास हुनु पर्यो।
एकदमै तपाईँले सही भन्नुभयो, मान्छे सर्टिफिकेटमा पास हुन्छ। मैले अघि नै भने मास्टर डिग्री गरेको मान्छेले एउटा विद्यालयमा चाहिँ क्लास 2, 3 आएर कुनै विषय पढाउनु दियो भने ऊ चाहिँ कक्षाभित्र गएर सामान्य टेक्स्ट पढाउने कुरामा ऊ सफल होला। तर आम रूपमा समाजले खोजेको जुन अभिभावकले बुझेको र रोजेको डिजायर पुरा गर्न सकेन भने त शिक्षक त शिक्षक भयो, तर विद्यालयले त अभिभावकको चाहना पुरा गर्न सकेन नि त। त्यस कारण त्यो संस्कारसहितको व्यवहारसहितको शिक्षा त त्यहाँ भएन नि त। त्यस कारण हामीले एकाडेमिक कुरा सँगसँगै व्यवहारिक कुरा पनि सिकाउनु पर्यो। जस्तो सानो उदाहरणको रूपमा तपाईँ भन्नुहुन्छ भने कक्षा 10 पास गरिसकेको बच्चालाई आज हाम्रा कतिपय नानी बाबुलाई चिया कसरी पकाउने, चिया पकाउन आउँदैन, खाना कसरी पकाउने, भातमा तपाईँको पानीको मात्रा कति मिसाउँदाखेरि चाहिँ भात राम्रोसँग बन्छ, चियामा चिनी अथवा पानी अथवा त्यसलाई हिटिङ कति गर्ने भन्ने कुराको पनि कन्सेप्ट छैन। आज 11, 12 पढ्ने छोराछोरीहरू पनि बा आमाले चिया पकाएर ओछ्यानमा पुर्याइदिनु पर्ने स्थिति आजको दिनमा छ। भनेपछि हामीले खोजेको शिक्षा यही हो त? होइन नि। हामीले खोजेको त ऊ पनि आफ्नो निर्भर हुन सकोस्, आत्मनिर्भर बन्न सक्ने शिक्षा चाहियो। बा आमाले त एउटा निश्चित समयसम्म लगानी गरिदिनुहुन्छ, विद्यालयको शुल्क तिर्दिनुहुन्छ, उसलाई एडिसनल चाहिने कुनै फेसिलिटीको कुराहरू सबै व्यवस्थापन गरिदिनुहुन्छ, तर संस्कारको कुरा, सोचको कुरा त जिन्दगीभर बा आमा छोराछोरीसँगै बाँचिरहँदैनन् नि। त्यसैले ऊ आफू बाँच्न सक्ने हैसियतको शिक्षा लिन सक्नु पर्यो। त्यो खालको शिक्षा आजको आवश्यकता हो। त्यसमा निकै विद्यालयहरू चुकेका छन्, तर भिमेश्वरले कटिबद्ध भएर लागेको छ। आजको दिनसम्म हाम्रो प्रयत्न नै के हो भने हामी सोचसहितको शिक्षा दिनुपर्छ है, संस्कारसहितको दिनुपर्छ, सोचमा परिवर्तन गर्नुपर्छ बच्चाहरूलाई। यहाँ त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम खालको बालबच्चाहरू आउने थलो हो यो समाज हो, एउटा साझा फुलबारी हो। सबैको सोच एउटै हुँदैन, सबैको धर्म एउटै हुँदैन, सबैको लिङ्ग एउटै हुँदैन, सबै फरक फरकका धर्म, संस्कृति, लिङ्ग, विचारका आउँछन्। तर तिनलाई एउटै ठाउँमा कम्पाइल गरेर एउटा प्लेटफर्ममा राखिसकेपछि त्यहाँबाट निस्कने जुन निचोड हो, परिणाम हो, त्यो परिणाम चाहिँ सबैको एउटै हुनुपर्छ, बनाउनुपर्छ। त्यो भनेको सोच र व्यवहार सहितको शिक्षा होइन, जीवनलाई सञ्चालन गर्न सक्ने जीवनोपयोगी शिक्षाको रूपमा चाहिँ यो विद्यालयले शिक्षा दिनुपर्छ भन्ने सोचमा हामी लागेका छौँ।
अब यो कुराकानीको सारांशतिर आउँ सर। अब नयाँ शैक्षिक सत्र, नयाँ भर्ना भन्ने बित्तिकै भिमेश्वर एकेडेमी किन पढ्ने, हुन त धेरै कुराहरू हामीले जोडिसकेका छौँ, त्यसैको सारांश रूप लिउँ सर। भिमेश्वर एकेडेमी किन पढ्ने?
अब भिमेश्वर एकेडेमी किन पढ्ने भन्दा मैले बुँदागत रूपमा भन्दाखेरि न्यूनतम शुल्कमा अधिकतम सुविधा दिनको निम्ति अभिभावकहरूले उच्च लेभलदेखि निम्न लेभलसम्मका अभिभावक बालबच्चाहरू यहाँ हामी कहाँ पढ्छन्, ती सबैलाई मध्यनजर राखेर एभरेजमा न्यूनतम शुल्कमा अधिकतम सुविधासहित व्यवहारिक शिक्षा र जीवनोपयोगी शिक्षा लिनको निम्ति भिमेश्वरमा पढ्ने अथवा भिमेश्वरमा भर्ना गर्ने, नम्बर 1। दोस्रो कुरा, सोचमा परिवर्तन गराउनको निम्ति हामी जुन खालको परम्परागत सोच र शैलीबाट चलिरहेका छौँ अहिलेको शिक्षामा, यो सोचले अबको दुनियाँको शिक्षा, अबको दुनियाँको व्यवहार चल्दैन। मान्छे एक्लो भइसक्यो, मान्छे टेक्नोलोजी फ्रेन्डली मात्रै भइसके, मान्छे मोबाइल प्रेमी भए, मान्छे टिभी प्रेमी भए, समाज प्रेमी भएनन्, संस्कार प्रेमी भएनन्। त्यो संस्कार प्रेमी र समाज प्रेमी हुनको निम्ति नै हामीले भिमेश्वर रोज्ने, किनकि उसलाई त्यो खालको हामी वातावरण बनाउँछौँ यहाँ। तेस्रो कुरा, हरेक व्यक्तिसँग केही न केही क्षमताहरू इन्टरनल रूपमा लुकेर रहेकै हुन्छ। जस्तो तपाईँसँग एउटा पत्रकारिता सेक्टरको एकदम एक्सलेन्ट स्किल छ, म अलिकति केही बोल्न सकौँला, त्यो मेरो स्किल भयो। कोही एउटा विषयको एक्सपर्टिज होला, कोही खेलको एक्सपर्टिज होला, कोही म्युजिकको होला, कुनै विधाको होला। त्यो एक्सपर्टिजमहरूलाई कलेक्टिभली हामीले चाहिँ एक्सपर्ट दिन सक्ने एउटा आउटपुट, त्यसको एचिभमेन्ट दिन सक्ने थलोको रूपमा पनि भिमेश्वर छ। त्यस कारण पनि भिमेश्वर रोज्ने। अब स्पोर्टको सेक्टरमा अन्य सबै विधाहरूमा यही मन्थली फीबाट महिनावारी शुल्क लिएर हामीले अरू कुनै पनि एडिसनल शुल्कहरू भिमेश्वरमा लाग्दैन। म्युजिक क्लास त्यही मन्थली शुल्कमा हामी पढाउँछौँ, डान्सको क्लास हामी त्यही मन्थली शुल्कमा पढाउँछौँ, ड्रामा क्लास चल्छ हाम्रो रेगुलर, हामी त्यही मन्थली शुल्कमा पढाउँछौँ, आर्टको नियमित क्लास हुन्छ, हामी सबै खेलहरू क्रिकेटदेखि लिएर बास्केटबलदेखि लिएर फुटबलदेखि सबै कुराहरू, ब्याडमिन्टनदेखि सबै कुरा हामी त्यही फीमा पढाउँछौँ। भनेपछि त सामान्यभन्दा सामान्य नागरिकका छोराछोरीले पनि भिमेश्वरको सुविधालाई भोलिका दिनमा उनको बालबालिकाको भविष्य उज्जवल बन्न सकोस् भन्ने उद्देश्य जसले राख्नुहुन्छ, जसले थोरै शुल्क तिरेर म धेरै सुविधा लिन्छु, मेरो बच्चा भविष्य राम्रो बनाउँछु भनेर मेहनत गरेर सपना बोकिरहनु भएको छ, त्यो अभिभावकले भिमेश्वरमा पढाउने। यी धेरै पक्षहरू छन् होइन। त्यस कारण हाम्रो एचिभमेन्टको कुराहरू हेर्नुहुन्छ भने हामीले एकाडेमिक एचिभमेन्ट अवार्डहरू, हामीले स्पोर्ट्सका अवार्डहरू अनि हामीले सोसियल इन्भल्भमेन्ट भएर पाएका सोसियल मोबिलाइजेसनका अवार्डहरू अनगिन्ती छन्। यहाँ धेरै अहिले मैले व्याख्या गर्न सक्दिनँ। तर शुल्ककै कुरालाई लिएर कोही अभिभावकले होइन मैले अब भिमेश्वरमा पढाउन नसक्ने भएँ, होइन यहाँ चाहिँ फी महँगो भयो, यहाँ चाहिँ शुल्कको कारणले मेरो बच्चाले पढ्न सक्ने वातावरण भएन भनेर कोही पनि अभिभावक यहाँबाट फर्किनु पर्दैन। हामीले हेरेका छौँ अहिले यहाँ 500-700 बच्चाहरू पढिरहँदाखेरि हामीले हरेक अभिभावकको अवस्था कस्तो छ, बच्चाको अवस्था कस्तो छ, यो समाज कस्तो, धेरै कुराहरू बुझ्ने कोसिस गरेका छौँ। त्यस कारणले पनि जो बच्चाहरू क्षमतावान बच्चाहरू छन्, जो अभिभावकले यो भिमेश्वरलाई हृदयदेखि नै पोजिटिभली स्वीकार्नु भएको छ, उहाँहरू आउनु भएको छ, उहाँहरूलाई सायद भिमेश्वरमा आइसकेपछि टेकिसकेपछि शुल्ककै कारणले, आर्थिककै कारणले, अरू कुनै कारणले भिमेश्वरबाट फर्किनु पर्दैन। त्यो वातावरण पनि भिमेश्वरले बनाएको छ। त्यस कारण पनि यो हाम्रो अभिभावकको निम्ति एचिभमेन्ट र हाम्रो एउटा यो गुडविल हो, प्लस पोइन्ट हो भन्न पनि म चाहन्छु।
अबको योजना के रहन्छ?
अबको योजना चाहिँ यतिखेरकै योजना त यो शैक्षिक सत्रको पूर्व सन्ध्यामै भइरहँदा हामीले धेरै कुराहरू व्यवस्थापन गरेर विगतमा भएका कमी कमजोरीलाई करेक्सन गर्दै नयाँ कामहरू थप्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामै बढी हाम्रो पहिलो फेजमा त त्यो रहन्छ नै होइन, त्यो सेटिङमै रहन्छ हाम्रो। दोस्रो हाम्रो अबको प्लानिङ भनेको जस्तै यसपटकदेखि हामी कक्षा 11-12 सञ्चालनको तयारीमा छौँ। यो मैले धेरै पटक सेयर गरिसकेको छु। कक्षा 11-12 मानविकी र व्यवस्थापन सङ्काय यहाँ चल्दैछ। यसमा पनि धेरै बालबच्चाहरू हाम्रै विद्यालयमा पढ्ने बालबच्चाहरू नै पढ्नको निम्ति आतुर छन्, किनकि हाम्रो व्यवस्थापन हामीले गरेको उनीहरूसँगको संस्कारयुक्त कुराहरू, टेक केयरका कुराहरूले उनीहरू व्यवस्थापनमा एकदम अगाडि छन् भने अन्य अभिभावकहरू, अन्य विद्यालयका साथीहरूले पनि त्यत्तिकै सपोर्ट गर्नु भएको छ। त्यस कारण त्यो पनि हाम्रो अत्यन्तै न्यूनतम शुल्कमा हुन्छ। कि हामी 11-12 चलाउने भनेको यहाँ कुनै व्यावसायिक फाइदाको निम्ति प्रलोभन देखाएर व्यवसाय गर्नलाई छैन। यहीँ पढेका 10 कक्षामा पढिसकेका बालबच्चाले भोलि 11 कक्षामा गएर पनि उस्तै उस्तै शुल्कमा यहाँको सुविधामै पढ्न पाऊँ, यो वातावरणबाट उनीहरू अन्त जाँदाखेरि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ 11 कक्षा सञ्चालन गर्ने तयारी हाम्रो करिब करिब सबै तयारीहरू भइसकेका छन्। त्यस कारणले गर्दा कक्षा 11 सञ्चालन हुन्छ। यो दोस्रो हाम्रो तयारीको कुरा हो। तेस्रो कुरा, लास्ट इयर हामीले केही कुराहरू कक्षागत कुराहरूमा केही बच्चाहरूको सङ्ख्यात्मक हिसाबले दुई चारजना बच्चाहरू अलिक बढी राखेर पढाउनु पर्दाखेरि हामीले सोचे जस्तो र अभिभावकले खोजे जस्तो केही केही कुराहरू अझ राम्रो गर्न सकेनौँ। त्यसका निम्ति यो पटक हामीले प्राइमेरी लेभलसम्मको सबै कक्षाहरूमा समूह बनाएर सेक्सन डिभाइड गरेर कक्षा सञ्चालन गर्ने र त्यसका निम्ति हाम्रो केही भौतिक पूर्वाधारको कमी भएको ठाउँमा हामी भौतिक पूर्वाधारको निर्माणका क्रममा छौँ। त्यो सेक्सन डिभाइड भएर कक्षा चल्दैछ। अर्को कुरा भनेको यसपटक हामीले यो म्याथमेटिक्स अहिले नेपालको सी इक्जामदेखि लिएर कक्षा 1 सम्मको रिजल्टलाई हेर्दै गर्दा म्याथमेटिक्सको नतिजा अत्यन्तै कमजोर देखिएको छ हरेक विद्यालयमा, हरेक विद्यार्थीहरूको, त्यो फर्स्ट बोयको पनि लास्टको पनि, अथवा अलिक जान्नेको पनि अलिक कमजोरको पनि। त्यो कुरालाई व्यवस्थापन गर्नको निम्ति यसपालि हामीले गणितको कुराहरूलाई, गणितलाई अलिकति ल्याबमय बनाउने, अलिकति प्रयोगात्मक बेसमा जाने भनेर गणितको स्पेसल प्रयोगात्मक कक्षा हामीले सुरु गर्दैछौँ यो विद्यालयमा। त्यो कक्षा यसपालि हामीले कक्षा 4 देखि 10 कक्षामा चलाउँछौँ। हरेक हप्ता दुईटा क्लासहरू बच्चाले प्रयोगमा आधारित गणित सिक्न पाउने अवसर हामीले सिर्जना गरेका छौँ।
त्यो एउटा टेक्स्ट आफ्नो मूललाइन छँदैछ, मूलधारमा जान्छ नै, त्योभन्दा एडिसनल कमसेकम त्यो कसरी भएको रहेछ भन्ने कुरा प्र्याक्टिकल्ली गेन गर्नको निम्ति सिकाइमा सहज हुने।
भनेको सिकाइमा सहज हुने भयो।
अघि मैले भनेको थिएँ ए प्लस बीको होल स्क्वायर हामीले बोर्डमा लेख्यौँ, उसले फर्मुला प्रयोग गर्यो, तर त्यो कसरी बन्दो रहेछ भन्ने कुरा उसको हातैले ऊ आफैले काम गरेर हेर्न सक्ने वातावरणको हामी यसपालि एउटा नयाँ अभ्यास सुरु गर्दैछौँ। अर्को सानो बालबच्चाहरूको निम्ति अहिले जुन एउटा मन्टेसरीको हावा चलिरहेको छ होइन, सायदै मलाई लाग्छ नेपालमा त्यति धेरै मन्टेसरी स्कुल नै छैनन् होइन, मन्टेसरीको नाममा खुलिएका स्कुल मात्रै हुन्। अब त्यो मन्टेसरीको नाममा खुलिएको स्कुल र मन्टेसरीमा फरक छ। त्यो भनेको पनि एउटा विधि हो, सोच हो, सोचसहितको संस्कार सिकाएर तलको होइन प्री एजदेखिकै बच्चालाई चाहिँ हामीले अगाडि बढायौँ भने मात्रै माथि गएर अलिकति फाउन्डेसन बनाउन सकिन्छ भन्ने हाम्रो सोच रहेको कारणले गर्दा हामीले कम्प्लिटली मन्टेसरी बेसको कक्षा यसपालिबाट हामीले सञ्चालन गर्दैछौँ र अर्को वर्ष हामीले मन्टेसरी कक्षा यहाँ सञ्चालन गर्छौँ। अर्को कुरा, हामी कक्षा 9 र 10मा गएपछि मात्रै नतिजा हेर्छौँ, ए प्लस ल्यायो कि ए ल्यायो, 92% आयो कि 90% आयो भनेर हेर्छौँ। तर हामीले कहिल्यै पनि हेर्न चाहेनौँ कक्षा नर्सरीमा उसले क ख कसरी सिक्छ, कक्षा 1मा आइसकेपछि उसले शब्द निर्माण कसरी गर्छ, 1 2 3 डिजिट उसले कसरी पढ्छ, साइन्सको सामान्य कुराहरू लहरू कसरी सिक्छ भन्ने कुरा हामीले तल हेर्न खोजेनौँ, तल त्यसलाई बेसमा बनाएनौँ अनि हामी एकैचोटि 9मा गएर प्रेसर गऱ्यौँ, बच्चालाई लोड थप्यौँ अनि त्यहाँ रिजल्ट ओरिएन्टेड मात्रै भयौँ। रिजल्ट त प्राप्त भयो तर उसले त्यो खास खालको सिप सिक्न सकेको हुँदैन। त्यो कुरालाई चिर्नको निम्ति हाम्रो अभियान चाहिँ के छ भने सबभन्दा सानो तहको प्री प्राइमरी र प्राइमरी लेभलको कक्षालाई, त्यहाँको शिक्षालाई साँच्चै आत्मसात गर्ने खालको आधारभूत शिक्षाको रूपमा चलाउनु पर्छ भन्ने ढङ्गले हामीले चाहिँ त्यही खालको विषयगत शिक्षाको व्यवस्थापन गरेका छौँ। कक्षा कोठाहरूलाई पनि हामीले डिस्प्लेमय हुने ढङ्गले डिस्प्ले गरेर प्रोजेक्टर बेसिसमा टेक्नोलोजी फ्रेन्डली बनाएर चलाउन सक्ने खालको ढङ्गले मोडिफाई गरेका छौँ क्लासरुमलाई यसपटक। त्यस कारण त्यसले गर्दा बच्चाहरूमा के खालको कन्फिडेन्स लेभल बढ्छ भने भोलि म यो क्लासमा यति पढिरहँदाखेरि योभन्दा माथि गइसकेपछि म यो कुरा सहजै जान्न सक्छु भन्ने एउटा कन्फिडेन्स लेभल पनि बढ्छ। र त्यसका निम्ति चाहिँ केही न केही खालको सिप भएको, क्षमता भएकै शिक्षक कर्मचारी पनि व्यवस्थापन गर्नु पऱ्यो हामीले। त्यस कारण टिचर साथीहरूलाई पनि हामीले कतिपय साथीहरूलाई अपग्रेड गऱ्यौँ, उहाँलाई ओरिएन्ट गऱ्यौँ, तपाईँले सिप अभिवृद्धि गर्नुहोस्, हामीले तालिम सञ्चालन गऱ्यौँ। कतिपय साथीहरूलाई गर्दाखेरि म सक्दिनँ, अलिकति असहज भयो सर भन्नेहरूलाई हामीले रिप्लेसमेन्ट पनि गऱ्यौँ। अलिकति राम्रो ठाउँका अलिकति काम गरेको अनुभवी साथीहरूलाई पनि यसपटक यो 76मा हामीले भित्राएका छौँ। त्यसले गर्दा विषयगत रूपमा हामीले हरेक टिचरहरूलाई विषय एक्सपर्टिज रूपमा हामीले उतार्छौँ, तालिमको व्यवस्थापन गर्छौँ, क्लासरुमलाई त्यही ढङ्गको सबै अहिले पछिल्लो समयमा नेपाल सरकारले खोजे अनुसारको व्यवस्थापन हुने गरी क्लासरुमहरूलाई हामीले व्यवस्थापन गरेका छौँ भने समग्रमा विद्यालयले एउटा सफल व्यक्तित्व निर्माण गर्नको निमित्त असल संस्कारयुक्त, व्यवहारिक र जीवनलाई आफ्नै ढङ्गले निर्दिष्ट गर्न सक्ने र यो विद्यालयबाट सर्टिफिकेट प्राप्त गरेको बच्चाले भोलि कुनै पनि मुलुकमा गएर, कुनै पनि समाजमा गएर खाली हात बस्न नपर्ने ढङ्गको शिक्षा दिने उद्देश्यसहितको कार्यक्रम विद्यालय सञ्चालन गर्ने भएको हुनाले हामी त्यही कार्यक्रममा बढी तल्लीन छौँ अहिले पनि है।
यहाँहरूको जोड हुन्छ। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब यो माहौलमा, यो भर्ना अभियानमा हामी छौँ, नयाँ नयाँ शैक्षिक कार्यक्रमहरूको व्यवस्थापन गर्ने सङ्घारमा छौँ। यति बेला म सम्पूर्ण अभिभावकज्यूहरूलाई, सम्पूर्ण शिक्षाप्रेमीहरूलाई, समाजसेवीहरूलाई अनुरोध गर्न चाहन्छु, भिमेश्वरले विगतदेखि आजसम्म गरेका सञ्चालनमा ल्याएका शैक्षिक गतिविधिहरूलाई मूल्याङ्कन गर्दै, यसले लिने शुल्कको कुरालाई विश्लेषण गर्दै र शुल्कको साथमा यसले दिने सुविधाको कुरालाई ध्यानमा राख्दै र यसबाट उत्पादन भएका म्यान पावरले दिन सक्ने हरेक कामहरूलाई मूल्याङ्कन गर्दै नयाँ शैक्षिक सत्र 2076मा आफ्ना नानी बाबुहरूलाई समयमै विद्यालयमा भर्ना गराउनको निम्ति पनि म अनुरोध गर्छु। यो अहिले भर्नाको अभियानमा छौँ हामीले र तपाईँहरूले जुन सोच भिमेश्वरलाई सकारात्मक दृष्टिकोणबाट जुन सोचका साथ यो विद्यालयमा बच्चा पढाउन पाए हुन्थ्यो र पढाउँछु भन्ने योजना र अठोट लिएर आउनु भएको छ, त्यसरी आउने अभिभावकहरूलाई कोही पनि अभिभावकहरू यहाँबाट खाली हात फर्किनु पर्दैन। एउटा पोजिटिभ भाइब्रेसनको साथ तपाईँको बालबच्चाले यो विद्यालयमा पढ्न पाउने वातावरण यो विद्यालय बनाउँछ। त्यसका निम्ति पनि थोरै शुल्क, थोरै पैसामा, न्यूनतम शुल्कमा जीवनोपयोगी शिक्षाको निम्ति भिमेश्वरमा आउनुहोस् भन्ने आग्रह पनि म यो शैक्षिक सत्रमा गर्न चाहन्छु उहाँहरूलाई।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छ यहाँले पनि यो महत्त्वपूर्ण समय सम्पूर्ण शिक्षाप्रेमी, अभिभावक, शिक्षक कर्मचारी र विद्वत वक्ताहरूमा राख्ने जुन अवसर दिनुभयो, यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir. केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ भिमेश्वर एकेडेमीका फाउण्डर प्रिन्सिपल अमृत खड्का सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।